थियौँ प्रकाशको वरदानको कुराकानी गर्दै गर्दाखेरि परमेश्वरले दिनुहुन्छ भनेर येशू ख्रीष्टलाई चिन्नु, पितालाई चिन्नु, पवित्र आत्मालाई चिन्नु, वचनलाई चिन्नु, यो प्रकाश परमेश्वरले हाम्रो हृदयमा हालिदिनुहुन्छ। र मैले दर्शनको बारेमा बताउँदै थिएँ। दर्शन आत्मिकी आँखाले देखिने दर्शन हो। तपाईँले प्रार्थना गर्दाखेरि, हिँड्दै गर्दाखेरि विभिन्न किसिमले तपाईँले दर्शन देख्नुहुन्छ। म 34 वर्ष अगाडि अमेरिकामा पढ्थेँ, बाइबल कलेजमा थिएँ। मेरो शरीर अमेरिकामा हुन्थ्यो र मेरो वर्क ड्युटी हरेक कलेजमा तपाईँ गएपछि काम गर्नुपर्छ। मेरो वर्क ड्युटी के थियो थाहा छ? विद्यार्थीको रूपमा मलाई कसैले स्पोन्सर गरेर पैसा तिर्दिएको थियो, तर मेरो ट्युसन फिस चाहिँ मैले आफैले काम गर्नु पर्थ्यो। ट्युसन गरेर मेरो कलेजले मलाई ट्युसनको फिस तिर्ने काम दियो। 2 घन्टाको काम गर्दाखेरि मेरो ट्युसन फिस तिरिन्थ्यो, तर उनीहरूले के भन्यो भने तपाईँले 4 घन्टा काम गर्नुभयो भने तपाईँलाई 2 घन्टाको चाहिँ पकेट मनी हुन्छ, गर्ने कि नगर्ने भनेर सोध्नुभयो। मैले यसो हेरेँ, अब इन्टरनेसनल विद्यार्थीहरूलाई बाहिर काम गर्न दिँदैन थियो, तर कलेजले मलाई के भन्यो भने तपाईँलाई हामी एउटा काम दिन्छौँ, तर तपाईँलाई मनपर्छ कि पर्दैन हेर्नुहोस्। के काम भनेर सोधेँ। कलेजको लाइब्रेरी सफा गर्नुपर्छ, भ्याक्युम लगाउनुपर्छ, त्यत्रो त्यो लाखौँ किताबहरू थियो, त्यसको भ्याक्युम लगाउने, लाइब्रेरीहरू अफिसहरू हुन्छ त्यसको झ्यालहरू पुछ्ने, अलिकति त्यो लगाएर पुछ्ने काम। त्यसपछि अर्को काम छ, तपाईँले त्यही लाइब्रेरीकै तल्लोपट्टिको लेडिज एन्ड जेन्ट्स दुवै टोयलेट सफा गर्नुपर्छ। मेरोमा रोजाइ थियो, गर्दिनँ म भन्ने, वा ठिक छ म गर्छु, अनुभव हो, विद्यार्थी हुँ म गर्छु, मैले पैसा तिर्नुपर्छ। कुरालाई छोट बनाऊ, मैले ड्युटी स्वीकार गरेँ। जब म 4 घन्टा ड्युटी गर्नु पर्थ्यो, तर अब झन्डै झन्डै 5 लाख जस्तो किताब भएको कारणले गर्दाखेरि 2500 विद्यार्थीहरूले प्रयोग गर्ने कलेजमा चर्पी पनि थियो, लाइब्रेरीको चर्पी पनि ठुलो छ, बाथरुम लेडिज जेन्ट्स अनि ठुलो, 4 घन्टा पुरै लाग्थ्यो, उभि उभि काम गर्नुपर्ने। तर दर्शनको कुराकानी जोड्दै गर्दाखेरि म करिब करिब मलाई चर्पी सफा गर्नलाई मात्रै 2 घन्टा लाग्थ्यो, अलि लामो भएर मेल एन्ड फिमेल गर्दा। प्राय मैले याद गरेको लाइब्रेरीमा होइन, चर्पी सफा गर्दै गर्दाखेरि मैले दर्शन देख्थेँ। म आत्मामा नेपालमा हुन्थेँ, मेरो शरीरले त्यहाँ सफा गरिराखेको छ। अब अमेरिकाको चर्पी तुलनै गरेर भन्यो भने हेप्या होइन, कहिलेकाहीँ कतिपय मान्छेहरूको नेपालको बेडरुम र भान्सा कोठा भन्दा त्यहाँको चर्पी सफा हुन्छ। सरी टु से, नेपालको तितो यथार्थ सफाइको हिसाबमा कुराकानी हो भने त्यहाँको चर्पी हाम्रा कतिपय मान्छेहरूको भान्सा र बेडरुमभन्दा सफा। ओके, जे होस्, चर्पी सफा गरे हो नि त। मैले चर्पी सफा गर्दै गर्दाखेरि म जहिले पनि एक दिन मात्र होइन, 2 दिन मात्र होइन, कन्टिन्युली म आत्मामा नेपालमा हुन्थेँ। के गरिरहेको हुन्थेँ? मेरो शरीर त्यहाँ चलिरहेको हुन्थ्यो, तर आत्मामा मैले तालिम दिइराखेको हुन्थेँ, सिकाइराखेको हुन्थेँ, पढाइराखेको हुन्थेँ। 2 घन्टा बितेको थाहै छैन। एक प्रकारले मानवीय हिसाबले पनि झ्याउ लाग्दो काम हो नि त। मेरो साथीहरू अरूले काम गरिरहेछ, खेल्या छ, तर म चाहिँ काम गरेर हुन्छु, आत्मामा म नेपालमा टिचिङ गरेर हुन्थेँ। दर्शन परमेश्वरले अर्को तपाईँले भन्यो भने मैले भविष्यमा गर्नुपर्ने कुराहरूको चिज परमेश्वरले मलाई कलेजमा हुँदाखेरि बाथरुममा काम गर्दै गर्दाखेरि प्रकट गर्नुभयो। त्यसैले परमेश्वरको कुरा सुन्न हामी तयारी छौँ भने फुटबल खेल्दै गर्दाखेरि पनि परमेश्वर बोल्न सक्नुहुन्छ, यात्रा गर्दै गर्दा पनि परमेश्वर बोल्न सक्नुहुन्छ। तर लेकिन बट परन्तु हामीले जतिसुकै भजन गाउँ, जतिसुकै उपवास बसौँ, हाम्रो हृदयको बिर्को बन्द गरेका छौँ भने उहाँको आवाज कहिले पनि सुन्न सक्दैनौँ। It does not matter तपाईँले कस्तो प्रकारको धार्मिक क्रियाकलाप गर्नुभएको छ, it matters if you have a listening heart. परमेश्वर बोल्न चाहनुहुन्छ, तर धेरै पटक हामी कर्मकाण्डी हिसाबले ए बाउले भनेको छ, आमाले भनेको छ, आज मेरो ड्युटी छ, फर्मालिटी हो, let me go for the sake of going, spending time. त्यस्तो कुराले हामी क्लबमा आएको जस्तो हुन्छ। तर परमेश्वरको चाहना, परमेश्वरको निम्तो, आऊ साथी भोजमा, परमेश्वरको भोजमा निम्तो उहाँले हामीलाई दिन चाहनुहुन्छ। Listen from me.
मेरा कुरा सुन, मनन गर, बी ओपन, कर्मकाण्डी नबन। कहिलेकाहीँ नेपालको मण्डली अहिले 90 वर्ष हुँदैछ, आधुनिक मण्डली इतिहास कुराकानी गर्दै गर्दाखेरि हामी जति पुरानो विश्वासी बन्छौँ हामी कर्मकाण्डी मानसिकतामा जान्छौँ, फर्मालिटी पुरा गर्ने हिसाबमा जान सक्छौँ। त्यसैले मेरो उत्साह, let's be a church, हामी त्यस्तो मण्डली बनाउँ जो परमेश्वरको आवाजलाई सुन्दै परमेश्वरको अलौकिक कुराहरू, गहिरोले गहिरोलाई बोलाउँछ भने गीत गाउने मात्रै होइन, तर गहिराइमा प्रवेश गर्नलाई पवित्र आत्माको निम्ति खुला हुने कुरामा पनि जान आवश्यक छ। परमेश्वरले बोलाउँदै हुनुहुन्छ, उहाँले हामीलाई गहिराइमा लान चाहनुहुन्छ। दर्शनद्वारा उहाँ परमेश्वर बोल्नुहुन्छ। मैले तपाईँलाई अघि भनेको थिएँ, म अर्को दर्शन बताउँछु। मेरो दर्शन अब त्यो चाहिँ काम गर्दै गर्दाखेरि मेरो आत्मामा हुने, तर अर्को प्रकारको दर्शन पनि हुनसक्छ, तपाईँको आँखाले नै लिटरल्ली देख्न सक्छ। एकचोटि म बाइबल कलेजमा, चितवनमै बाइबल कलेजमा पढाएर सायद बिहिबारको दिन होइन बुधबारको दिन थियो। बुधबारको दिनमा कलेजमा पढाएर मेरो मोटरसाइकल पछाडि एक कार्टुन किताब थियो, करिब 200वटा किताबहरू थियो। अनि त्यसपछि मलाई मुगलिङको एउटा स्कुलले मोटिभेसनल क्लासको लागि बोलाउनु भएको थियो। त्यसपछि म धादिङमा एउटा युथ कन्फरेन्सको निम्ति प्रेम विवाह र यौनको बारेमा पढाउन जाँदै थिएँ। कलेजबाट फर्केर आए, त्यो बाटोमा निस्किँदै गर्दाखेरि मेरो मनमा एउटा बाल्यकालको बचपनको क्वेसन आयो। यो मेरो मनले के भन्यो भने, साँच्ची म यसरी मोटरसाइकलमा यात्रा गर्दैछु, अहिले मेरो स्वर्गदूतले मलाई सहायता गर्ने हो भने स्वर्गदूत कसरी मलाई सहायता गर्दै होला, त्यो कहाँ बस्छ होला? मेरो केटाकेटी मनले, त्यो मनले के भन्यो भने, मेरो पछाडि त मोटरसाइकलमा बस्ने हो भने त्यहाँ त कार्टुन छ किताबको, त्यो कहाँ बस्छ होला? त्यो प्रश्न गर्दै कलेजदेखि झन्डै झन्डै 15 मिनटमा म सायद यतातिर कता आइपुगेँ, पेट्रोल हालेँ मुगलिङमा। त्यो प्रश्न घुमिरहेछ, कहाँ बस्छ होला? जब रामनगरमा पुगेँ फेरि त्यो प्रश्न आएको छ, कहाँ बस्छ होला? अचम्मको कुरा, जब रामनगरबाट ठ्याक्कै तल ओह्रालोमा गएँ, अचम्म तपाईँले परमेश्वरले मेरो आँखा खोलिदिनु भयो। मैले लिटरल्ली यही आँखाले अनौठो दृश्य देखेँ। यो साइडमा मेरो प्रश्न के थियो, 15 मिनट अगाडिदेखि स्वर्गदूतले मलाई कसरी सहायता गर्छ होला? बस भइदिए भए बसको छतमा बस्थ्यो होला, मेरो आफ्नै लजिक विचार। मेरो मोटरसाइकल खाली भइदिए भए त्यहीँ बस्थ्यो होला, मैले नदेखि पनि। तर मेरो कार्टुन छ त्यहाँ, किताब छ, कहाँ बस्छ? तल जान साथ ठ्याक्कै यो साइडमा मैले झन्डै झन्डै 7-9 फिटको यस्तै यस्तै कलर, क्रिम कलरको लुगा लगाएका स्वर्गदूतहरू यसरी यो लाइनमा तिनजना उडेका देखेँ। म त पहिला यतातिर छक्कै परेर त्यसलाई हेरेँ। मैले मेरो आँखाले नै देख्ने हिसाबले नै लिटरली भए जस्तो नै टक्क देखेँ। यता हेरेँ, यता पनि छ। म त छक्कै परेँ, अरे वाह, अचम्मको चिज। त्यो छक्क परेर म यस्तो प्रकारले हेरिराखेँ। अनि पछि मलाई के लाग्यो भने पछाडि के छ, पछाडि म एकछिन ठाउँमा रोकेर हेरेँ, त्यहाँ पनि छ, त्यहाँ पनि छ। झन्डै झन्डै त्यो गाडीहरूमा बडी गार्डहरू हिँड्छ नि, भिआइपी पाराले स्पेसल गर्ने, त्यो स्वर्गदूतहरूको अनुहार सिरियस थियो। मलाई चाहिँ अलिकति 6 बजेको अनुहार मन पर्दैन। 6 बजेको अनुहार भनेको लङ फेस, एउटा सुई माथि एउटा सुई तल, सिरियस। मैले के आशा गरेको थिएँ, कम्तीमा नै स्वर्गदूत भएपछि अलिकति सिरियस हाँस्नु नै भने, तर यिनीहरू एकदमै अफिसियल ड्युटीमा भएका मान्छेहरू, आर्मीहरू जस्तै सिरियस फेसमा उनीहरूले बेला बेलामा मलाई हेर्दै उडिरहेछ तिनीहरू। अचम्मको कुरा, झन्डै म प्राय पानी पिउनु पर्ने मान्छे हो। मेरो एउटा किडनी छ बाई बर्थ, त्यसले गर्दाखेरि पानी पिउने र पिसाब फेर्नको निम्ति ओके, पिसाब फेर्नलाई मलाई रोक्नुपर्छ त्यो बेला। अनि मलाई फेरि पानी पिइनँ भने मेरो दिमागले पनि काम गर्दैन, मेरो दिमाग ह्याङ हुन्छ। तर त्यो दृश्य देखेर म फेसिनेटेड भएर एकदमै छक्क पर्दै तिनीहरूलाई हेर्दै आनन्द लागेको छ, आनन्द साथ गरिराखेँ। उता पनि छ, सिरियसली 5 किलोमा पुगेपछि मैले सोचेँ यहाँ एकजना विश्वासी बहिनी छ, यसकोमा बस्छु, म टोयलेट ब्रेक पनि गर्छु, मलाई पिसाब अलिक लागेको जस्तो छ, यसलाई हाई एन्ड बाई गर्छु भनेर त्यहाँ रोकेँ। अनि त्यो स्वर्गदूतहरू त्यहाँबाट हरायो। त्यसपछि म फेरि एकछिन कुराकानी गरेर फेरि तल गएँ, त्यहाँ कुराकानी गरेँ। मैले चाहिँ दिमागमा के सोचेँ भने तिनीहरूलाई मैले फेरि देख्छु भनेर।
म इमेजिन गर्नलाई नै राम्रो मान्छे हुँ, तिनीहरूलाई ल्याएर राख्ने कोसिस गरेँ। भोलिपल्ट अर्को धादिङमा जानुपर्ने थियो त्यही गाडीमा, त्यही नै विस गरेँ मैले। त्यो झन्डै झन्डै 40 मिनटको अनौठोको अनुभव जो मैले त्यहाँ गर्दै थिएँ, त्यही नै अनुभव भोलिपल्ट गर्ने कोसिस गरेँ। फर्केर आउँदा पनि आशा गरेँ, भएन। कहिलेकाहीँ परमेश्वरले लिटरल्ली तपाईँलाई आँखा खोलिदिनुहुन्छ। चर्चमा आराधना गर्दाखेरि मान्छेहरूले स्वर्गदूत देख्न सक्छन् वा सेनाहरूले रक्षा गरिराखेको सँगै हिँडेको हुनसक्छ। तिनीहरू छन् तर हामीले देख्दैनौँ। आत्मामा यो प्रकाशको वरदान हुँदाखेरि चाहिँ कहिलेकाहीँ परमेश्वरले त्यो आत्मिक रहस्यमय आँखा खोलिदिनुहुन्छ, उसले लिटरली देख्न सक्छ। पुरानो नियममा त्यस्ता कुराहरू हामी देख्छौँ। पछि धेरै त्यो बेलामा त मैले मेरो प्रश्नको उत्तर प्रभुले दिनुभयो भने मैले सोचिनँ, म त छक्कै परेर हेर्दै गएँ। तर त्यसको 5-7 वर्षपछि पवित्र आत्माले मलाई एउटा अर्को रहस्य भन्नुभयो। स्वर्गदूतको उपस्थिति हरेक विश्वासीहरूको बीचमा हुन्छ, हामीले देखे पनि नदेखे पनि कसैले देख्छन्, त्यो मैले देखेँ। हुन त स्वर्गदूतसँगको मेरो 6वटा अनुभवहरू छ, सन्दर्भको कारणले पछि भनौँला, त्यो अहिले भन्दिनँ। त्यो घटना भएको 7 महिना वा अहिले मैले भुलेँ, पछि परमेश्वरले भन्नुभयो रहस्यमय कुरा। त्यो बेलामा त मलाई थाहा थिएन, मतलब पनि गरेन। पछि परमेश्वरले भन्नुभयो, उहाँले भन्नुभएको कुरा मलाई त्यसले चाहिँ बढी अलिक उत्साहित बनायो। सुखदेव, तिमीले लेख्ने किताबमा पनि मेरो स्वर्गदूतको उपस्थिति र सहायता र सुरक्षा छ, तिम्रो जीवनको लागि र तिम्रो कामको लागि पनि। 7 महिना के कति समयपछि मैले त्यो प्रकाश पाएँ। त्यो बेला त म देखेर मात्रै छक्कै परे, किनभने नयाँ चिज, नयाँ अनुभव, कहिले त्यो लिटरली त्यस्तो प्रकारको अनुभव गरेको थिएन। त्यसैले परमेश्वरले दिन सक्नुहुन्छ। त्यसैले अनुभवको निम्ति प्रार्थना गर्न सकिन्छ, प्रभु मेरो मनको आँखा खोलिदिनुहोस् भनेर भन्न सक्छ। अब सबै त्यो अनुभवमा सबै मानिसहरू जान सक्छन् भनेर भन्ने प्रश्न गर्यो भने सबैकोमा अनुभव नहुन पनि सक्छ। त्यो कुरा पनि हामीले स्वीकार गर्नु पर्यो। र सुरुको कुरामा कसैलाई परमेश्वरले वचनद्वारा प्रकाशका कुराहरू हालिदिनुहुन्छ, विभिन्न तपाईँहरूले गर्न सक्नुहुन्छ। अर्को कुरालाई बुदालाई बताउँ है त, मेरो बुदागत रूपमा परमेश्वरले अर्को कुरा सपनाहरूद्वारा पनि रहस्यमय रहस्यहरू प्रकट गर्नुहुन्छ। सबैले भन्छ सपना। अब नेपाली समाजको निम्ति, समाजको लागि यो सामान्य कुरा हो, तर कहिलेकाहीँ परमेश्वरले उहाँको रहस्यमय कुराहरूको प्रकाश हुनेवाला घटनाको बारेमा, भइराखेको बारेमा र विगतमा भएका कुराहरूको बारेमा पनि यो रहस्यमय तपाईँहरूले बताउन सक्नुहुन्छ। दर्शनको कुरामा म अलिकति थोरै फर्केँ। तपाईँले याद गर्नुभयो भने प्रकाशको पुस्तक पुरै पुस्तक दर्शन पाएको कारणले गर्दाखेरि उसले लेखेको कुरा हो। प्रकाशको पुस्तक प्राय विगतसँग सम्बन्धित छ। परमेश्वरले यूहन्नाको पुस्तक, यूहन्नालाई दर्शन दिनुभयो, उसले दर्शन लेख्यो र कोही कोही लेख्न लगायो। तपाईँले याद गर्नुभयो भने उत्पत्तिको पुस्तकलाई पनि तपाईँले हेर्नुभयो भने सुरुको पेन्टाटुकलाई, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, विशेष उत्पत्तिको पुस्तक मोसाले 3500 वर्ष अगाडि लेखे हो। संसारको सृष्टि कहिले भएको? बाइबलको बिब्लिकल क्यालेन्डर अनुसार गऱ्यो भने 6000 वर्ष अगाडि, तर यदि त्योभन्दा बाहिर जाने भने लाखौँ वर्ष भनेर भनौँ, जेसुकै भए पनि। तर मोसा 3500 वर्ष अगाडि बस्ने मान्छेले त्यो घटना कसरी थाहा पायो? मेरो विचारमा परमेश्वरले उसलाई त्यत्रो कुरा सम्झना दिलाउनुको निम्ति उसले दर्शन देखेको हुनुपर्छ। त्यो लिटरल घटनाहरू दिन 1, 2, 3 सबै चिज उसले दर्शनमा देखेको चिज उसले लेखेको पनि हुनसक्छ। अब मैले किन त्यो तर्क गर्छु भने कान्छा मोसा कान्छा छोरा हो कि होइन परिवारको हो? कान्छाहरू प्राय बोल्नमा राम्रा हुन्छन्, कल्पना गर्नमा राम्रा हुन्छन्, उनीहरू भिजुअल मान्छे हो, देख्नुपर्छ, अनुभव गर्नुपर्छ। त्यो भयो भने उनीहरूलाई सम्झन बुझ्नलाई सजिलो पर्छ। म पनि कान्छा हुँ, मलाई थाहा छ यो कुरा, म भिजुअल पर्सन हुँ। मलाई लाग्छ परमेश्वरले उसलाई दर्शन दिनुभयो, उसले देख्यो र त्यो चिज उसले लेख्यो। जे कुरा देखेको थियो त्यो कुरा उसले लेख्यो। देखेको चिज त सम्झन सक्ने भयो नि त, उसले लेख्यो। त्यो पनि होला अब पवित्र आत्माले यो यो भनेर भन्नुभयो, तर मेरो व्यक्तिगत विचारमा चाहिँ उसले दर्शन देखेको कारणले सबै घटनाहरू लेख्न सक्यो। त्यो मेरो अनुमान हो। बाइबलले ठ्याक्कै त्यसो भन्दा पवित्र आत्माले उसलाई अर्को प्रकारले पनि प्रकट गर्न सक्नुहुन्छ। त्यसैले परमेश्वर उत्पत्तिको पुस्तक वा प्रकाशको पुस्तक दुवै दर्शनको कारणले गर्दाखेरि लेखिएको र बाइबलले दर्शनलाई चाहिँ लेख भनेको छ है, दर्शन चाहिँ लेख्नु भनेको छ। तपाईँको अर्को सुझाव मेरो, तपाईँले दर्शन देख्नुभयो, सपना देख्नुभयो भने तपाईँले दर्शनलाई लेखेको राम्रो।
त्यो किन दर्शन सपना लेखेको राम्रो? किनभने तपाईँले भुल्न सक्छ नि त। फलानु मिति गते सहित लेख्यो भने पुरा भएपछि तपाईँले अह परमेश्वरले बोल्नु भएको थियो, प्रकट गर्नु भएको थियो, यो प्रकाश दिनुभएको थियो, आज पुरा भयो भनेर भन्नलाई सजिलो पर्छ। हबक्कुक 2 अध्यायको 2 पद सबैले पढाउँ त मिलेर। हबक्कुक 2 अध्यायको 2 पद। अब मेरो पानीमा म गएँ है, मेरो दिमागले काम गर्दैन। ठिक छ। कहाँ लेख? पार्टीहरूमा लेख, तपाईँको मोबाइलमा लेख्नुहोस्, कापीमा लेख्नुहोस्, किताबमा लेख्नुहोस्, जेसुकै लेख्नुहोस्, लेख्नु सफासँग, ताकि समाचार वाहक त्योसँग दौडन सकोस्। प्रकाश समयको आफ्नो उहाँले ठहराउनु भएको समयमा पुरा हुन्छ। आमेन। त्यसैले मेरो उत्साह तपाईँलाई प्रभुले दिनुभएको दर्शन, प्रकाश जे छ, गीतहरू होला, उहाँले दिनुभएको प्रेरणाहरू लेख्नुहोस्, लेख्नुहोस्। म प्राय मेरो गीतहरू, प्रभुले मलाई दिनुभएका गीतहरू नभुलोस् भन्नको निम्ति रेकर्ड गर्छु। यो मोबाइलमा सायद 1000 जस्तो पुग्यो होला मेरो मेलोडिजहरू। अर्को 3वटालाई गर्ने भने 3000 जस्तो पुग्यो होला, किनभने म भुल्छु, बुढो मान्छे हो। मेलोडी आउन साथ शब्द र एउटा अन्तरा चाहिँ मैले त्यहाँ रेकर्ड गरेर राखिरहन्छु, ताकि मलाई फुर्सदको समयमा मैले समय मिलाएर गीत पनि बनाउन सकौँ, वा मैले सकिनँ भने मेरो छोराछोरीहरूले भोलि पर्सि सायद नाति नातिनीहरूले पनि गर्ला बाजेको गीत। म मरेर गइसकेपछि पनि मेरो सङ्गीतमा उनीहरूले शब्द भरेर नयाँ पुस्ताले अल्फा जेनेरेसनले गीत गाइरहेको हुन्छ। हालेलुया। त्यसैले लेख भनेर परमेश्वरले भन्नुभएको छ, लेख्ने सपनाद्वारा परमेश्वरले बोल्न सक्नुहुन्छ। उत्पत्ति 37 अध्यायको 5 देखि 7 पदमा हामीले हेर्ने भने युसुफ फुच्चे छँदाखेरि, 13 वर्षको उमेरको हुँदाखेरि, टिनेज हुँदाखेरि उसले सपना देख्यो। दुईटा सपना देख्यो। पहिलो सपना उसले उसको बाला, धानको बालालाई चारैतिरबाट अरू धानको बालाहरू आयो, ढोग्यो र उसको बाला सिधा भयो। त्यसको अर्थ उसलाई त्यही बेलामा एक्ज्याक्टली थाहा थिएन, तर त्यसको अर्थ बाउ र दाईहरूलाई थाहा थियो, किनभने युसुफ सानै उमेरको थियो, टिनेज थियो। त्यसपछि त्यो सपना उसले बताइदियो। दोस्रो सपना पनि उसले देख्यो। हेर, उसले सपनामा के देख्यो? तारा, जुन र चन्द्रमाले युसुफलाई दण्डवत गरेर देख्यो। त्यसको अर्थ के थियो? तारा भनेको दाजुभाइहरू हो, चन्द्रमा भनेको आमा हो, सूर्य भनेको बाउ हो। बाउ, आमा र दाजुभाइहरूले उसलाई दण्डवत गरेको सपना देख्यो। रहस्यमय तपाईँलाई बताइदिउँ, नेपालको चन्द्र र सूर्य छ नि झन्डामा, त्यसले आमा र बुवालाई पनि बताएको हो। तपाईँ क्रिस्चियनको विचारको रूपमा भने त्यही झन्डालाई लिएर युसुफको कथा बताउनुहोस् र बाइबलले पनि आमा र बुवाको बारेमा कुराकानी गर्छ, आमा बुवालाई आदर गर भनेर। र त्यहाँ तपाईँले सुटुक्कै सुसमाचार झन्डाबाट पनि प्रचार गर्न सक्नुहुन्छ। आमेन। खाने मुखलाई जुङ्गाले छेक्दैन, जहाँ इच्छा त्यहाँ उपाय। अनेक उपायद्वारा हामीले एनी how सुसमाचार सुनाऊ, त्यो गर्न सकिन्छ। मैले यो विषयमा युट्युबमा पनि, वचन टिभीमा नै केही गरेको छु, तपाईँले चेक गरेर अझै त्यसलाई कसरी बयान गर्ने भनेर हेर्न सक्नुहुन्छ। त्यसैले युसुफले दुई दुईवटा सपना देख्यो। याद गर्नुहोस् है, जब रिपिटेसन भएर आउँछ नि सपना, जब दोहोरिन्छ नि दुईचोटि तिनचोटि वा पटक पटक, तपाईँले यो कुरा बुझे हुन्छ, परमेश्वर मसँग बोल्दै हुनुहुन्छ, परमेश्वरले केही प्रकाश, रेभलेसन, केही रहस्य प्रकट गर्दै हुनुहुन्छ। प्रभु के हो त, मैले गर्नुपर्ने के हो, मलाई अर्थ दिनुहोस् भनेर भन्ने। तपाईँलाई थाहा छैन भने अगुवाहरूसँग जानुहोस्। इजरायलमा चाहिँ छोराछोरीहरूले सपना देखेपछि बाउ आमालाई बताउने, बाँडचुँड गर्ने चलन थियो, छ अहिले पनि। त्यसैले सपनालाई तुच्छ नठान्नुहोस्। सानो कुरा देखिन्छ, हेर्दा सिम्पल देखिन्छ, तर त्यो भित्र असाधारण अर्थ लुकेको हुन सक्छ। सपना जाब वरदान के हो र भनेर सपनालाई तुच्छ नठान्नुहोस्। मुसुका हाँसेर भन्नुहोस्, सपनालाई तुच्छ नठान्नुहोस्। कुनै पनि वरदान सानो हुँदैन, सबै वरदान महत्त्वपूर्ण छ। आमेन। धेरैपल्ट धेरै मान्छेले के सोच्छ सपना, अलिकति पढेका मान्छेहरूले ए यो त मनोवैज्ञानिक उपाय हो। हो पनि, प्रायः जसो मनोविज्ञानको भाषामा हेर्ने भने जो लुरे छ, जो दिउँसो खान सक्दैन, जो च्यासे छ, रोगी छ, उसले सपनामा मिठो मिठो खाएको देख्छ। त्यो स्वाभाविक हो। मनोवैज्ञानिक तपाईँले के भने विपन्नमा खानु मन सक्दैन, सपनामा खाएर पनि मनको लड्डु उसले घिउसँग खाइरहेको हुन्छ, खुसी हुने भयो।
नराम्रो रूप भएको मान्छेले सुन्दर हिरो हिरोइनीसँग बिहा गरेको सपना देख्छ। किन? विपनामा त गर्न पाउँदैन। सपनामा देखेर पनि उसको मनको लड्डु घिउसँग खायो, खुसी हुन्छ, ठिक छ, त्यसले उत्साह दिन्छ मनोवैज्ञानिक तौरले, केही दिन भए पनि खुसी त ऊ हुने भयो, फलानुसँग मैले बिहा गरेको थिएँ यार भन्न त पायो उसले। विपनामा त गर्न पाउने होइन, सपनामै खायो त्यसले मनको लड्डु घिउसँग। मनोवैज्ञानिक तौरले देखिन्छ, तपाईँले खानेकुरा खायो, विभिन्न कारणले भूतबाट पनि आउन सक्छ। लेकिन बट परन्तु परमेश्वरले पनि उहाँको इच्छा योजना प्रकट गर्नु हुँदाखेरि सपना दिनुहुन्छ। जब उहाँबाट आउँछ यो दोहोऱ्याइ तेह्राइ पनि आउन सक्छ र त्यसैले गम्भीर भएर तपाईँले सुन्नुभयो, बताउनु भयो भने त्यसमा गम्भीर अर्थ लुकेको हुन्छ। याद गर्नुहोस्, युसुफले सपना देखेको थियो, उसले ए सानो तुच्छ भनेर भन्यो, भनेन। दाईहरूले रिस गर्यो, त्यसपछि उसलाई बेचिदियो, दुःख पायो। तर तपाईँले 41 अध्याय, उत्पत्तिको पुस्तक 41 अध्यायमा जानुभयो भने फेरि जेलमा परेको बेलामा उसको साथीहरूले सपना देख्यो, त्यो पनि दुईजनाले सपना देख्यो। त्यसको अर्थ युसुफले बताइदियो। तिनीहरू एउटालाई राजाले फेरि दरबारमा स्थापित गर्यो, अर्कोलाई मारिदियो। त्यसपछि राजाले दुई पटक सपना देख्यो। एक रात मिश्र देशमा राजाले सपना देख्यो। एउटा सपना ठुलो ठुलो मोटो मोटो गाईहरू चरिराखेको थियो 7वटा। त्यसपछि अर्को च्यासे लुरे लिखुरे गाईहरू आयो र हेर्दा हेर्दै सपनामा त्यो लुरे च्यासे गाईहरूले मोटो गाईलाई खाइदियो। अस्वाभाविक सपना। गाई त शाकाहारी प्राणी हो नि त, तर यो मांसाहारी बनिरहेछ। त्यसैले राजालाई के भयो? दाल में कुछ काला है, गडबड छ यो, मेरो ध्यान मैले दिनु पर्यो, यो रहस्य बोकेको कुरा हो। उसले यसको अर्थ खोज्ने प्रयास गर्यो, फेरि सुत्यो, फेरि उसले अर्को सपना पनि उसले देख्यो। तपाईँलाई गृह कार्य दिएँ, त्यो सपना के थियो भनेर गृह कार्य दिएँ, घरमा गएर पढ्ने 41 अध्याय उत्पत्ति। राजालाई थाहा भएन, उसलाई लाग्यो यसमा गहिरो अर्थ छ। त्यसपछि राजाले देशभरिको मान्छेलाई खोज्दाखेरि बल्ल बल्ल युसुफ जेलमा भएको मान्छेलाई दरबारमा बोलाइयो। दरबारमा भएको युसुफले राजालाई भनिदियो, सरकार तपाईँको यो दर्शन सपना जो देख्नु भएको छ त्यसको अर्थ यो हो, 7 वर्ष सहकालको समय आउँदैछ र 7 वर्ष अनिकालको समय आउँदैछ। त्यसैले यो सहकालको समयमा तपाईँले अन्न अनाज सम्पत्ति पुरा जम्मा गर्नुहोस्, पुरा स्टोर हाउस बनाउनुहोस्, भण्डार बनाएर जम्मा गर्ने, खाएर नसक्नुहोस्। युसुफले बुद्धिको काम गर्दैछ। परमेश्वरले युसुफलाई दिनुभयो नि। नेपाली मान्छेहरूको दिमागमा भने खाइसार लाइसार मरेपछि लम्बसार। तर युसुफले के भन्दैछन्? यो धेरै आयो भनेर खाएर छेरेर जाँड बनाएर नउडाउँ, यसलाई सञ्चय गरौँ। हालेलुया। प्रभुले दिनुभएको आशिष खाएर छेरेर उडाउने हुँदैन, बचत गर्ने, लगानी गर्ने, सञ्चय गर्ने, ताकि दुःखको दिनमा त्यसले मद्दत गरोस् भन्ने सोच तपाईँले सोच्नु पनि पर्छ। युसुफलाई परमेश्वरले त्यो कुरा, राजालाई त्यो कुरा भनेपछि, ए मेरो देशमा त तिमी जस्तो बुद्धिमान कोही पनि छैन, तिमी नै राजा बन्यौ। हालेलुया। दाईहरूले पत्या थिएन, बाबुआमाले पत्या थिएन। अनि तपाईँले 41 अध्याय 42 अध्यायमा हेर्नुभयो भने त्यही युसुफ जसले 13 वर्ष अगाडि देखेको सपना थियो, 30-70 वर्षको उमेरतिर, त्यो 30 वर्षको उमेर पुग्दाखेरि त्यो राजाको दाहिने हात बन्यो, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री बन्यो र साँच्चै दाईहरू आएर ढोग्यो उसलाई, बाउआमा पनि उसकै शरणमा आयो। त्यो भनेको टाउकोले नढोगे पनि व्यवहारिक तपाईँले ढोग्या त हो नि। युसुफले फायर भने फायर हुन्थ्यो, गेट आउट भने गेट आउट हुन्थ्यो, मरोस् भने मर्न सक्थ्यो। सपना 13 वर्षपछि पुरा भयो। त्यसैले सपनाद्वारा, दर्शनद्वारा पनि परमेश्वरले बोल्न सक्नुहुन्छ। सपनालाई हामीले अन्डर एस्टिमेट गर्नुहुन्न। त्यसैले तपाईँले गम्भीर प्रकारको सपना देख्यो भने लेख्नुहोस्, विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्। यसरी हामीले बढ्न सक्छौँ। एक दुईवटा कुराहरू बताएर म सक्न चाहन्छु। अघि हामीले एजिकियल 47 अध्यायको कुराकानी हेर्दै थियौँ, मन्दिरबाट नदी बगेको सपना। जब तपाईँले सपनामा वा दर्शनमा प्रार्थना गर्दाखेरि पानीको आवाज सुन्नुहुन्छ, आवाज त्यो पवित्र आत्माको काम तैँले देख्नेवाला छस् भन्ने कुराको चिन्ह हो। कहिलेकाहीँ प्रार्थना गर्दाखेरि पानी परे जस्तो लाग्छ, यो कानले सुनिराखेका हुन्छ। कसैले अनुभव गर्नुभएको छ त्यो झरी परेको आवाज सुन्ने गजबले? गुड, ओके।
झरी परेको पवित्र आत्माको काम तैँले देख्दैछस् भन्ने कुराको रहस्य उहाँले प्रकट गर्नुभयो। प्रकाश हो त्यो। तपाईँले सपनामा सफा पानी, तपाईँ नुहाइराखेको, पौडी खेलिराखेको, धोइराखेको, खोला तरिराखेको, नदी सागरमा तपाईँ कताबाट आइराखेको देख्नुभयो भने त्यसको अर्थ छ। पवित्र आत्माले भन्नुभएको कुरा चाहिँ के हो भने, म शुद्ध पार्ने परमेश्वर हुँ, म धोई पखाल्ने परमेश्वर हुँ। त्यसको अर्थ छ। तपाईँले हिमाल देख्नुभयो भने त्यसको अर्थ छ तेरो पाप सिन्दुरे रङको रातो भए पनि त्यो के हुनेछन्? हिउँ जस्तै क्षमा हुनेछन्। अर्थात् परमेश्वरले म क्षमाशील परमेश्वर हुँ भनेर सपनाद्वारा बोल्नु भएको। कहिलेकाहीँ पास्टर, शिक्षक, अगुवाहरूले यो कुरा देख्दाखेरि याद गर्न आवश्यक छ, सपनामा अर्थ हुन्छ। त्यसैले सफा पानी, शुद्ध पानी तपाईँले दिएको, बाँडचुँड गरेको छ भने तपाईँले वचनको सेवकाई गर्नुपर्ने वा पवित्र आत्माको काम देख्नेछ भन्ने कुराको चिन्हको रूपमा त्यो सपनाले काम गर्छ। याद गर्नुहोस् है, सफा शुद्ध पानीहरू। तर तपाईँले भल पानी देख्नुभयो, फोहोर पानी, अशुद्ध पानी देख्नुभयो भने त्यसको अर्थ भूतले काम गर्दैछ, भूतको काम हुँदैछ, होसियारी गर, निर्णय गर्ने कुरामा, अन्य कुरामा त होसियारी हो भनेर परमेश्वरले बोल्नुभएको सूचना हो। बाइबलमा कहाँ छ? येशूले एक दिन भन्नु भने मूर्खले घर बालुवामा बनायो, पानी पर्यो, भल आयो, भत्काएर लग्यो भनेको छ नि। दुष्टबाट भत्काउने फोहोर पानी, अशुद्ध पानी आउने, परमेश्वरको आत्माबाट शुद्ध पानी आउने। त्यसैले सपनामा, दर्शनमा कहिलेकाहीँ हामीले लगातार पानीसँग, सफा पानीसँग पौडी खेलेको, नुहाइ धुवाइ गरेको, क्रस गरेको देख्दैछौँ भने त्यसको अर्थ प्रभुले मेरो आत्माको काम तैँले देख्दैछस्, तयारी हो, तेरो चर्चमा, तेरो परिवारमा, तेरो ठाउँमा तयारी हो भनेर हामीलाई बोल्नु भएको साङ्केतिक भाषा हो। प्रकाशको आत्माद्वारा हामीले यो कुरा बुझ्न सक्छौँ। त्यसैले मण्डली, म त उत्साह दिन चाहन्छु, सपना, दर्शन, परमेश्वर सृजनात्मक परमेश्वरले विभिन्न किसिमले बोल्न सक्नुहुन्छ। एक दिन म गोर्खामा प्रचार गर्न जाँदै थिएँ, अनि मैले त्यो दिनमा अनौठो सपना देखेँ। इनार देखेँ, इनार सफा पानी छ, म खुसी भएँ, वाउ राम्रो चिज, ठिक छ, पवित्र आत्माको चिज काम आज मैले देख्नेवाला छु भनेर म उत्साहित भएँ। तर अझै मैले दर्शनमा त्यो सपना हेर्दै गर्दाखेरि मैले के देखेँ भने इनारको नजिकै बसेर मान्छेहरूले लुगा धुँदै थियो। लुगा धुँदै गर्दाखेरि त त्यो इनारको फोहोर पानी त बाहिर जानुपर्ने, बाहिर जाने ठाउँ थिएन, त्यो पानी त फोहोर पानी त इनारभित्रै झरिरह्यो। भने हो यो त गडबड छ यो सपना। भनेपछि परमेश्वरको आत्माको काम पनि, दुष्ट आत्माको काम पनि त्यहाँ छ भन्ने कुरा सपनाबाट मलाई प्रकट भयो। त्यसरी म त्यो चर्चमा सपनाद्वारा नै सुरु गरेँ मैले। परमेश्वरको आत्माको काम पनि त्यो चिज र कतिपय कुराहरू त्यो चर्चमा त्यस्तै नै भएको थियो। परमेश्वरको आत्माबाट अगमबाणीका कुराहरू, राम्रा कुराहरू पनि आइराखेको थियो, तर फेरि दुष्ट आत्माबाट त्यो भावनावादी मनगढन्ते कुराहरूका कुराहरू, कन्ट्रोलिङ स्पिरिट दुष्ट आत्माले पनि त्यहाँ काम गरिरहेको थियो। अनि त्यसपछि मैले त्यसलाई करेक्सन गरेर सम्झाएँ र उनीहरूले रियलाइज गर्यो, महसुस गर्यो, अह दुष्ट आत्माले पनि हामीलाई नराम्रो तपाईँले दुःख दिँदै रहेछ भन्ने कुरा बुझ्यो। प्रकृतिको एउटा नियम के छ भने नि, तपाईँले मकै, धान बाली कुनै पनि लगाइसकेपछि मकै चोर्नलाई हाम्रो चितवनमा टन्नै सुगाहरू आउँछ, मकै चोर्नलाई सुगाहरू आउँछ। त्यसैले सुगाको रखवाली गर्नु पर्यो। अझ धान र गहुँको बाली लागेको बेलामा गैँडाहरू चोर्न आउँछ, शत्रुको रूपमा खाइदिन्छ। यदि गैँडा बारीमा पस्यो भने 4 बिघा जमिन एउटा गैँडाले सक्दिन्छ। जहाँ फल लाग्छ त्यहाँ शत्रु पनि आउँछ नि चोर्नलाई। त्यसैले जहाँ पवित्र आत्माको काम हुन्छ त्यहाँ दुष्ट आत्माले पनि घुसपेटको कुरा लिएर आउन सक्छ। त्यही कारणले गर्दाखेरि मण्डली आत्मा छुटाउने वरदानलाई पनि सँगसँगै लैजानुपर्छ। त्यसैले पवित्र आत्माले हामीलाई यो वरदान दिनुहुन्छ। मनमा धेरै कुरा थियो। प्रेरित 5 अध्याय आत्मा छुटाउने वरदान पनि यो प्रकाशको वरदानसँग, अलौकिक वरदानसँग जोडिएको कुरा हो। हननिया र सफिराको एउटा कथा हामी देख्छौँ। हननियाले जमिन बेच्यो परिवारले र तिनीहरूले झुट बोल्यो र पवित्र आत्माले पत्रुसलाई ज्ञानको वचनद्वारा प्रकट गर्नुभयो, ए यो चोरी छ, यो बदमासी छ, यिनीहरूले झुट बोल्दैछ। र पत्रुसले अगुवाको रूपमा तितो सत्य भन्यो, ऐ तैँले यो गर्न नहुने थियो भनेर उसलाई थर्कायो र कारवाही गरेको छ। त्यसपछि हननिया र सफिरा दुवैजनाको मृत्यु भएको छ। यूहन्ना 4 अध्यायमा ज्ञानको वचनलाई पवित्र आत्माको दान, वरदान, ज्ञानको वचनलाई प्रभु येशूले प्रकट गर्नुभयो। सामरी स्त्रीसँग पहिलो पटक जम्का भेट भएको छ, तर येशूले प्रकाशको आत्माद्वारा, ज्ञानको वचनद्वारा त्यो सामरी स्त्रीको विगतको जीवनलाई सबै बताइदिनु भयो। कुराकानी गरेर त्यो स्त्रीले आफ्नो गल्ती स्वीकार गर्यो र त्यही सामरी स्त्री नै सामरियामा गएर राम्रो प्रचारक बन्यो। उसको कारणले गर्दाखेरि सयौं मानिसहरू प्रभु येशूमा आए। हालेलुया। प्रकाशको वरदान, त्यसैले ज्ञानको वचन सँगसँगै प्रभुले बुद्धिको वचन दिनुभयो। त्यसैले यो प्रकाशको वरदानको निम्ति मण्डलीले प्रार्थना गर्नु हो भने आश्चर्य कर्म, चिन्ह, आत्माहरूको लहरीका कुराहरू आउन सक्छ। एउटा रहस्यमय कुराहरू बताइदिउँ है त।
पावलले बोलेको त्यसले सुन्दै थियो। पावलले त्यसलाई एकटक लगाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन। 10।
10 पनि।
अनि ठुलो स्वरले कराएर भने, तेरा खुट्टाको भरमा सिधा उभि। अनि त्यो जुरुक्क उठ्यो र हिँड्न लाग्यो।
आमेन। एउटा शब्द चाहिँ म तपाईँलाई हाइलाइट गर्न चाहन्छु। त्यो पदमा के लेखेको छ? पावलले त्यसको निको हुने विश्वास देख्यो रे। एकछिन है, विश्वास, शङ्का, प्रेम, आशा, उमङ्ग ठ्याक्कै देख्न सकिन्छ मानवीय आँखाले? त्यसको रङ कालो, निलो, हरियो कस्तो छ? हेलो, 2 किलो छ कि 5 किलोको विश्वास देख्न सकिन्छ? मानवीय आँखाले देख्न सकिन्छ? देख्न सकिँदैन। तर प्रकाशको वरदानसँग जोडिएको कुरा छ। ज्ञानको वचनद्वारा पवित्र आत्माले उसलाई प्रकट गर्नुभयो। उसले देख्यो, ए यो मान्छेले आज ग्रहण गर्छ, आज यो निको हुनलाई लेखिएको छ। उसलाई हृदयमा उसले देखेको छ। त्यसैले सेवा गर्न जाँदाखेरि हामीले विश्वाससहित विश्वासमा त्यो कुरा मागेर जाने हो। जसै हामीले देख्न सक्छौँ नि, त्यसपछि कसलाई प्रचार गर्ने, कहाँ प्रचार गर्ने, परमेश्वरको आत्माले अगुवाई तपाईँलाई गर्नुहुन्छ नि, त्यो ठाउँमा तपाईँले प्रचार गर्दाखेरि उसको हृदय तयारी हुन्छ र त्यो मान्छे प्रभुको राज्यमा आउँछ। तपाईँहरूको चर्चको, किङ्स चर्चको 1000 जनाको लक्ष्य वर्षमा 100 जना नयाँ मान्छेहरू आओस् भन्ने चाहना राम्रो दर्शन हो, ब्युटिफुल। त्यसको निम्ति जसै हामी परमेश्वरको नजिक जान्छौँ, प्रभुलाई भन्छौँ, एफिसी 1:17 पद अनुसार प्रभु मलाई प्रकाश दिनुहोस्, कहाँ जाने कहाँ नजाने, आज मैले के विषय भन्ने के नभन्ने मलाई प्रकट गर्नुहोस्। जब उहाँको कुरा सुनेर हामीले काम गर्छौँ, त्यसले आश्चर्य कर्म, चिन्ह, चमत्कार, आत्माहरूको लहरी मण्डलीमा लिएर आउन सक्छ। त्यसैले मण्डलीको निम्ति चुनौती छ। मण्डली ट्रेडिसनल स्पिरिटमा जाने होइन, तर प्रभुको वचन अनुसार नै प्रभुसँग त्यो मुरुली तिर्खा आउने मृग जस्तै प्रभु म तपाईँकोमा आएको छु भनेर जस्तै जान्छौँ, त्यसपछि उहाँले रहस्यमय कुरा प्रकट गर्नुहुन्छ र हाम्रो मण्डलीमा त्यो आशिष अनुग्रहका कुराहरू देख्न सक्छौँ। सपनामा फेरि म जोड्न चाहन्छु, सफा पानी पवित्र आत्माको कामको सूचना चिन्ह हो। दुष्ट फोहोर पानी तपाईँले पटक पटक घरमा सपना देखिरहनुहुन्छ भने तपाईँको निम्ति विशेष प्रार्थना चाहिन्छ। तपाईँले छुटकाराको निम्ति प्रार्थना चाहिने होला, बुद्धि चाहिने होला। त्यसैले फेरि पनि राम्रा कुराहरू देखिएको छ भने तपाईँले सबैलाई भन्न मिल्यो, नराम्रो कुराहरू छ भने प्रार्थना गर्ने, कहिले भन्ने, कसलाई भन्ने, कसरी भन्ने थाहा छैन भने अगुवाहरूकोमा जाने, पक्कै एकैचोटि बोल्नुभन्दा अगुवाहरूकोमा जाने, मलाई यस्तो भइरहेछ के गरौँ भनेर भन्नुभयो भने राम्रो हुनसक्छ। पानीको, सफा पानीको सपना देख्नेहरू कतिजना छ? यसो हात उठाउँ त। गएको एक महिना अगाडिदेखि सफा पानीको सपना देख्नेहरू, गुड, उठाइराखौँ त। ओके ओके, सफा पानी गएको एक महिनादेखि, त्यसको अर्थ पवित्र आत्माको काम तपाईँले देख्नेवाला छ भन्ने कुरा राम्रो चिज। त्यसको मतलब अन्तर्विन्ती प्रार्थना गर्ने र प्रभु तपाईँको इच्छा पुरा होस् भनेर त्यो प्रार्थना गरे। दुष्ट फोहोर पानी कतिजनाले देखाएको छ गएको एक महिनामा? फोहोर पानी, भलबाडी पानी, एकदमै नराम्रो धमिलो पानीहरू कतिजनाले देखाएको छ? यो फुच्चेले के देख्यो? के देख्यो? फोहोर पानी देख्यो कहिले? ओके, ठिक छ, रहस्य ठिक छ। भनेपछि दुष्टले काम पनि गर्न सक्छ भनेर परमेश्वर बोल्नु भएको छ नि, फुच्चेद्वारा परमेश्वर बोल्नु भएको छ। बाइबलमा सुन्नुहोस् है, बाइबलमा के लेखेको छ? म शिशु र दुधेहरूको, दुध खाने मानिसहरूको मुखबाट बोल्नेछु भन्नुभएको छ नि त। रहस्य छ। त्यसैले मण्डलीमा भरमाउनलाई, दुःख दिनलाई शैतानले प्रयास गर्छ नि त। त्यसैले लिडरसिप टिममा सबैले जब तपाईँले बुझ्नुहुन्न, चित्त बुझ्दैन, तपाईँले त्यो बेलामा मान्छेसँग भेटेर कुराकानी गर्ने र प्रभु त्यो दुष्ट पानीले मेरो जीवनमा काम नगरोस्, चर्चमा नगरोस्, घरमा नगरोस्, तर सफा पानीले काम गरोस् र प्रभु सफा पानीको जित होस् भनेर हामीले प्रार्थना गर्न आवश्यक छ। आउनुहोस् हामी सबैजना उठौँ, एकअर्काको निम्ति हामी मिलेर एकछिन प्रार्थना गरौँ। प्रभु सफा पानीमा हामी बढ्न चाहन्छौँ, पानीमा पौड्न चाहन्छौँ, प्रभु तपाईँको आशिषमा हामी बढ्न चाहन्छौँ भनेर सबैले एकअर्काको नजिक नजिक हात समातेर प्रार्थना गर्नेछौँ। Hallelujah, hallelujah, praise you Lord, magnify and glorify your name. Hallelujah. एकछिन मिलेर प्रार्थना गरौँ। जीवित जीवातका परमेश्वर पिता, आराधना स्तुतिको योग्य परमेश्वर, तपाईँ जय जयकारको परमेश्वर, महामहिमको परमेश्वर, तपाईँलाई धन्यवाद, प्रशंसा, जय जयकार तपाईँलाई चढाउँदछौँ। आराधना स्तुति तपाईँ योग्यको परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।